यसलाई सुरुमा चाहिँ के गर्ने भने हामीले अब चिनी लाउनुपर्छ यसलाई, अनि त्यहाँदेखि कफी लाउने 2-4 चम्ची, त्यहाँदेखि पानी लाउनुपर्छ, त्यहाँदेखि बिस्तारै यो चाहिँ तपाईँको यहाँ मुनि हुन्छ, त्यहाँदेखि घोट्दै गएपछि 15-20 मिनट घोट्दै गएपछि यो बढ्दै जान्छ। अनि यसको मात्रा मिलाउँदै तपाईँको गरेर पछि चाहिँ त्यहाँदेखि हुन्छ। अरूभन्दा पनि यहाँ ताप्लेजुङमा चाहिँ फरक खालको हातैले घोटेको कफी चाहिँ पाइन्छ, अरू ठाउँ पनि कफी चाहिँ पाइन्छ, तर ताप्लेजुङमा चाहिँ अलिक फरक खालको कफी हातैले घोटेको खान रुचाउँछन् मेसिनले भन्दा पनि। यहाँको विशेषता चाहिँ यो।